हेलो नमस्ते, स्वागत छ पूर्ण यहाँहरू सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटो अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो मैले यो कार्यस्थलबाट सुरु गरेँ होइन। सो आज के कस्तो हुन्छ म पक्कै पनि यो भिडियोमा समावेश गर्नेछु। पोखरामा एकदमै झरी लागेको छ हिजोबाट लगातार, विभिन्न ठाउँमा चाहिँ विभिन्न प्रकारको चाहिँ पहिरोहरू गइरहेको छ पानीको कारणले होइन। जो कोहीले हेर्नु भएको छ भने पनि आसपासमा होइन केही जोखिमहरू छन् भने सचेत रहनु हुन म आग्रह पनि गरेँ होइन। विशेष गरी यो झरीको समयमा वरपरको होइन इष्टमित्र आफन्तजनहरूलाई पनि अलिकति सूचना प्रवाह गरेर सुरक्षाको लागि चाहिँ झकझगाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सो आज अलिकति अफिसमा कार्यक्रम थियो, सो म एकछिन त्यहाँ कार्यक्रमको खाजाको लागि चाहिँ जान लागेँ लेक साइड। सो बिस्तारै तपाईँहरूलाई म अझ अपडेट गर्नेछु बाँकी के कस्तो हुन्छ। स्टे ट्युन है गाइस। म लेक साइड है, यो हाम्रो पुरानो बेकरी शिला बेकरी होइन, तपाईँहरूलाई म अलिकति देखाइदिन्छु। पुरानो बेकरी शिला बेकरी होइन, हाम्रो पुरानो बेकरी यो इस्टाब्लिस भएको त 35 इयर्स है, यो शिला बेकरीको एज भन्नुपर्दा है साथीहरू। ल कतिलाई त अप्ठ्यारै भयो होला होइन। सो मलाई त लगभग 30 इयर्स त मलाई पनि थाहा छ है। 30 इयर्स अगाडि त मैले नि सेवा लिएकै छु। सो यो हलनचोकमा थियो, हलनचोकबाट अहिले यहाँ आएको छ है, यो नारेश्वरभित्र गल्लीमा। सो आजको कार्यक्रममा अलिकति खाजा लानुको लागि चाहिँ मैले आज शिलालाई चाहिँ रोजेँ होइन, किनकि यहाँ चिप एन्ड बेस्ट होइन, सस्तो र एकदमै मिठो खाजाको परिकारहरू पाइन्छ। सो म यहाँ अलिकति खाजाको लागि चाहिँ आएँ। तपाईँहरूलाई मैले यसो देखाउने प्रयास चाहिँ गरेँ होइन। बाहिर पानी झमझम परिरहेछ होइन, पानीले छोडेन, पानी एकदमै परिरहेछ। सो म यहाँ छु शिलामा, तपाईँहरूलाई मैले लेक साइडको वातावरण अलिकति देखाएँ होइन। लेक साइड पनि पानीले आयो भने शिला बेकरी भिजिट गर्नुपर्छ अनि तपाईँहरूलाई फिडब्याक पनि गर्नुपर्छ है साथीहरू। होइन, बेकरी आइटममा चाहिँ एक्सपर्टहरू हो उनीहरू होइन। 35 इयर्स भनेको जोक होइन, 35 इयर्सको एक्सपिरियन्स भनेको पनि जोक होइन। सो हामीले उहाँहरूलाई सेवाको मौका र हामीले सेवा लिने मौका पनि गुमाउनु हुँदैन, यो चाहिँ मैले भनेँ है तपाईँहरूलाई।
Remember the days we were young.
हेर्नुहोस्, जम्मा 30 रुपिसको ब्रेड के, अब स्यान्डविच ब्रेड है स्मलमा। घर लगेर हामीले त विभिन्न कुराहरू ट्राई गरिरहेका छौँ, यही मौकामा चाहिँ यहाँबाट यो ब्रेड लगेर चाहिँ अनि स्यान्डविच बनाएर ट्राई गरौँला होइन। त्यो पनि म तपाईँहरूलाई देखाउँछु, जोडिराख्नु होला। सफा खुल्ला यस्तो मजाको स्पेस भएको ठाउँ छ होइन। यो शिला बेकरीमा चाहिँ एउटा राम्रो एटमोस्फियर चाहिँ छ होइन। मोस्ट अफ the हुन्छ नि त फरेनर्सहरू शिला नै चुज गरिरहेको हुन्छ कि, अब कतिपय स्थानीयहरू पनि शिला नै चुज गरिरहेको हुन्छ। यहाँको क्वालिटी होइन, फ्रेसनेस होइन। अनि त्यो ब्रेडमा अब हुन्छ नि त, ब्रेड बनाउँदाखेरि त विभिन्न इन्ग्रिडियन्ट्सहरू मिलाउनु पर्ने हुन्छ। त्यो सामग्रीहरू पनि एकदमै गुणस्तरीय स्तरको चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने पनि बजारमा हल्ला हो, साँचो हो। किनकि 35 वर्ष भनेको एउटा बिजनेस चाहिँ होइन तान्नु गाह्रै हुन्छ। सो अब यो शिलासँग 35 वर्षको अनुभव पनि छ, यही हुनसक्छ। भाइ चाहिँ होटल गएको रहेछ, लगभग मैले भाइसँग केही फिडब्याकहरू लिन्थेँ। भाइ सानो थियो हामी इन्ट्रोड्युस हुँदा, ऊ पनि ठुलो भएर अहिले यसको सबै म्यानेजमेन्ट भाइले हेर्छ होइन, विशेष गरी है। ल भाइ तिमी मिस भयो है, यही भिडियो तिमीलाई कुनै दिन पऱ्यो भने चाहिँ प्लिज है, म तिमी मिस भयो, अलिकति फिडब्याक लिन्थेँ मैले। सो क्याच you guys है फेरि।
हाम्रो छलफल हुन्छ र अनि हामी सबैजना मिलेर त्यो चाहिँ हाम्रो ट्रिगर मिटिङ भनेर चाहिँ भन्छौँ हामीले त्यसलाई। अनि हाम्रो मुख्य सिकाइहरू चाहिँ के रहेको छ भने चाहिँ सक्रिय दुर्व्यसनमा रहेका सेवार्थीहरूलाई चाहिँ मौखिक प्रतिस्पादन उपचार पद्धति उत्तम विकल्प रहेको भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ यहाँ बिहेभियर चेन्जको लागि चाहिँ हामीले उहाँहरूलाई फोर्स गरिन्छ है। अब सुईबाट गर्दा उहाँहरूलाई विभिन्न रोगहरू पनि लाग्न सक्छ, बरु मुखबाट चाहिँ खायो भने उहाँहरूलाई सेफर हुन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ उता जानको लागि प्रेरित गर्छौँ। अब कति जानुहुन्छ।
बाहिरबाट
हामीले पहिचान गरेको इन्जेक्टिङ ड्रग युजर भनेको यति छ भनेर त हामीले पहिचान त गरेका छौँ नि त, होइन?
हजुर
पहिचान गऱ्यौँ। अब हामीले यो आर्थिक वर्षमा यति सिरिन्ज बाँड्न सक्छौँ, यति सिरिन्ज आवश्यक छ भनेर हामीले लक्ष्य निर्धारण पनि गऱ्यौँ, होइन?
गऱ्यो।
तर त्यो लक्ष्यसम्म हामी पुग्दैनौँ, त्यो ग्याप कहाँनिर हुन्छ?
ग्याप चाहिँ के हुन्छ भन्दाखेरि होइन
105जना चाहिँ
ठ्याक्कै फेरि यो लागु औषध त्यो बिचमा कति छोडेको पनि हुनसक्छ है।
होटल
फेरि तपाईँले भनेको जस्तै कति कारागार गएको पनि हुनसक्छ, कति छोडेको हुनसक्छ।
त्यो
त्यसको लजिकल मेन्सन हुन्छ
समस्या हुन्छ। त्यो कुरा चाहिँ हाम्रो अघि अमृत भाइले भन्नुभएको जस्तो पुनर्स्थापना भइसकेका हुन्छन् होइन, रिकभर भइसकेका हुन्छ, एउटा पाटो त्यो भयो।
बिचमा एउटा त्यो हुनसक्छ।
अर्को चाहिँ कारागार जाने कुराहरू आउन सक्छ होइन। कस्टडीकोहरू चाहिँ उहाँहरू त फर्किनुहुन्छ, केही अवधि हुन्छ, फैसला नभइन्जेलसम्म 28 दिन अथवा चाहिँ 90 दिन बस्ने प्रक्रिया छ। त्यहाँबाट उहाँहरू एउटा छिनोफानो हुन्छ अदालत गए पश्चात अथवा चाहिँ सिडिओ कार्यालयबाट त्यो फैसला भएपछि उहाँहरू सम्पर्कमा आउनुहुन्छ। तर कोही लामै समयको लागि जानुहुन्छ भने उहाँहरू चाहिँ उहाँहरू लस्ट फलोअपमा हुनुहुन्छ होइन। उहाँहरू सेवाबाट हामी एक प्रकारले चाहिँ उहाँहरू वञ्चितै हुनुभयो। अनि त्यो कारणले गर्दा हाम्रो गोल पनि सबमिट चाहिँ हुँदैन एउटा अर्को पाटो चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ अब हामीलाई जुन यो जति पनि सामग्रीहरू छ यो सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ राम्रोसँग चाहिँ नपुर्याइदिएको एकदमै होइन।
सीमितताहरू।
तपाईँको अब एउटा सेवार्थीलाई चाहिँ उसले 3टा दैनिकी एउटा सिरिजको प्रयोग गर्छ भने चाहिँ हामीसँग यस्तो छ, अहिले हामी एउटा बाँड्ने अवस्थामा छौँ, किन हामीसँग स्टकै छैन। हेर्नुहोस् है,
जस्तो एउटा ड्रग युजरलाई मैले बुझ्न चाहेको कुरा, एउटा ड्रग युजर यहाँ सिरिन्ज लिन आयो भने हामीले दैनिक आउँछ कि अथवा कसरी दिनुहुन्छ?
यस्तो हुन्छ, हामीले अब प्र्याक्टिकली हेर्नुपर्ने हुन्छ। हामीले व्यवहारिक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि दैनिकै यहाँ आउन त्यतिको सम्भव चाहिँ हुँदैन होइन। एउटा पाटो चाहिँ। अर्को पाटो के छ भन्दाखेरि डिआइसीको वरपर प्रशासनको अलिकति निगरानी बढी भएको कारणले गर्दा सूचना पनि यस्तो अब लागु औषध प्रयोगकर्ताहरूसँग चाहिँ यस्तो सूचना यति चाँडो चाहिँ सम्प्रेषण हुन्छ कि तपाईँको चाहिँ सायद होइन, अमृत भाइलाई धेरै पनि थाहा छ होइन, हामीसँग अरूबाट कुनै सूचनाको माध्यमबाट सञ्चारको माध्यमबाट कुरेर सूचना लिनुपर्छ भन्ने चाहिँ होइन होइन।
निगरानी बढी हुन्छ।
उहाँहरूसँग यति चाँडो पुग्छ कि एउटाले थाहा भयो भने अनि अरूहरू चाहिँ यहाँ रिच गर्न चाहिँ होइन लडाउनुहुन्छ। एउटालाई कारवाही भएको अथवा चाहिँ एउटा त साँच्चैकै लागु औषध बेचबिखन गरिरहेको हुन्छ कि त्यो साथी यहाँ आउनुहुन्छ होइन। सेवार्थी सेवन गर्नेलाई त फेरि प्रशासनले हेरेर, किनकि अब लागु औषध होइन नियन्त्रणका साथीहरूले पनि होइन उहाँहरूले पनि एकदमै सहयोग गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ मान्छे चिन्नुहुन्छ कुन कस्तो गतिविधिमा छ होइन, कसले बेचबिखन गरिरहेको छ, कसले सेवन मात्र गरिरहेको छ भने त दैनिकै उहाँहरू निगरानीमा हुनुहुन्छ। कुनै कुनै साथीहरू चाहिँ बेचबिखनमा संलग्न भएका साथीहरू पनि कहिलेकाहीँ हुन्छ नि त, अब लागु औषधको अलिकति अतिरिक्त लिए पश्चात चाहिँ उसलाई डर नलाग्ने होइन, एकचोटि हामीसँग आएर भेटेर जाउँ भन्ने खालको एउटा कौतूहलता हुने, अनि त्यो सन्दर्भमा चाहिँ आएर छोपिने त्यस्तो खालको चाहिँ भएको छ। अनि ऊबाट सूचना चाहिँ सम्प्रेषण भयो, साथीहरू चाहिँ यहाँ रिच गर्न चाहिँ आउन अलिकति कम चाहिँ छ।
त्यो एउटा कुरा कि त्यहाँ सिडिओ साहबसँगै एस साहबसँगै मेरो अस्ति कुरा भएको थियो कि यो विषयमा हामीले लिएको नीति हो।
एउटा बाटो त्यो भयो।
तर कहीँ न कहीँ कतै कतै एउटा ग्याप, एउटा दूरी छ जसको कारणले गर्दा हार्म रिडक्सनको विषयमा चाहे त्यो सोसाइटी होस्, चाहे प्रहरी प्रशासन होस्, चाहे निजामती सेवा चलाएर बस्ने जिल्ला प्रशासन कार्यालय होस्, उहाँहरूलाई पनि यो विषयमा जानकारी छैन जस्तो मलाई फिल भयो क्या अस्ति।
हजुर, सम्भव त यस्तो हो, अब अलिकति तथ्याङ्कहरूलाई हेर्नुपर्ने चाहिँ हो होइन, सिनारियो होइन, जस्तै कास्कीको के छ सिनारियो भनेर यदि हामी नयाँ आइरहेका छौँ भने त्यो एउटा परिपाटी चाहिँ हुनुपर्ने
एउटा त्यो किसिमको मेकानिजम बनाउन भनौँ भए हामी सबैजना मिलेर हार्म रिडक्सन पनि सेरिङ युनिटको कार्यक्रम भनेको पनि त लागु औषध प्रयोगको कारण समाजमा हुने अपराधिक क्रियाकलाप नहोस्, एचआइभी हेपाटाइटिस जस्ता रगतजन्य सङ्क्रमणहरू नहोस्।
एकदमै एकदमै
अब तिमी छोड्नै सक्दैनौ, तिमीलाई खानै पर्छ भने खानालाई खाऊ, सुरक्षित तरिकाले खाऊ भनेर राज्यले दिएको हो यो त।
एकदमै
यो म्यासेज त्यो ठाउँसम्म पुग्न सक्ने एउटा मेकानिजम के बनाउन सक्छौँ हामी?
डेफिनेटली सक्छौँ हामी, किन सक्छौँ, बनाउनु पनि पर्छ होला। किनकि अब हामीले तथ्याङ्क हेर्ने नै हो भने 2002तिरको आँकडा चाहिँ हो, 2002तिरको एकदमै यसलाई हामी होमवर्क चाहिँ गर्न सक्छौँ होइन।
त्यो ठाउँमा यो प्रश्नहरू उठेको छ कि म माथि।
अब 2002मा चाहिँ राज्यले चाहिँ एउटा क्षति न्यूनीकरण कार्यक्रम किन चाहिन्छ भनेर चाहिँ आभास गर्यो कि उसले।
हो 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 हो
आभास किन गर्यो भन्दा 4.2%ले एचआइभीको सङ्क्रमण बढिरहेको दर होइन, त्यसलाई हेर्दाखेरि चाहिँ यसको निराकरण गर्नको लागि चाहिँ के चाहिँ आवश्यक छ भनेर यो हार्म रिडक्सनलाई छनौट गर्यो होइन। यो हार्म रिडक्सन चाहिँ यस्तो प्रमाण हो कि फेरि होइन, तपाईँको 2012-11तिर आएर चाहिँ हजुरको दुई सङ्ख्या घट्यो होइन, जुन सङ्क्रमितको लागु औषध प्रयोगकर्ता सुईद्वारा लागु औषध प्रयोगकर्ताहरूको बिचमा चाहिँ के अरे एचआइभीको सङ्क्रमण दर घट्यो र अहिले आएर हजुरको चाहिँ 2022मा हेर्ने हो भने त हामी त सबै क्षति न्यूनीकरण कार्यक्रम सञ्चालन भए पश्चात चाहिँ सुईद्वारा लागु औषध प्रयोगकर्ताहरूमा होइन हुन सक्ने जोखिम त होइन, विशेष गरी एचआइभी सर्ने माध्यम त रोकियो नि त।
हो।
यो राम्रो एभिडेन्स पनि हो हार्म रिडक्सन कार्यक्रम होइन,
त्यसलाई के बनाउन अमित सर, के बनाउन सकिन्छ असुविधा?
हामीले सकिन्छ होइन, एउटा खाका बनाऊ
एउटा खाका बनाऊ होइन, एउटा खाका बनाएर कसरी गर्न सक्छौँ त्यसलाई गरौँ न एउटा।
हो। विशेष गरी त्यो आन्टी होइन, बुवा हामीलाई लागेको अमृत भाइ त एकदमै सञ्चारमा आबद्ध हुनुहुन्छ, अस्सा पनि यहीँ हुनुहुन्छ। विशेष गरी अब अस्सा यहाँ आउनु भएको छ, तपाईँले बुझ्नुहुन्छ अस्सा, किनकि अब एउटा दुर्व्यसनीलाई चाहिँ झट्ट के हो पहिलो प्राथमिकता भनेर तपाईँले राम्रोसँग औँलाएर केलाएर उसलाई त्यो किसिमको व्यवहार गर्नुहुन्छ होइन। त सबैबाट समान व्यवहार चाहिँ भएन होइन। अमृत भाइले भन्नुभएको जस्तो त्यो सूचना सम्प्रेषण चाहिँ हुनु पऱ्यो होइन। तपाईँ हामी मिलेर चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ।
त्यो चाहिँ गर्नु पऱ्यो एउटा।
अब एउटा कस्तो भने तपाईँको बैदानको प्रहरी एउटा साथी आउनुहुन्छ, उहाँले देख्नुभयो, उहाँले तत्कालीन त्यो किसिमको आफ्नो हुन्छ नि त व्यवहार चाहिँ प्रस्तुत गरिहाल्नुहुन्छ कि, तर उहाँले पनि असाध्य जस्तो व्यवहार गरिदिएर त्यो भूमिका खेलिदिनु भयो भने त पक्कै पनि त्यहाँ धेरै कुराहरू निराकरण त्यही हुन्छ कि होइन। एउटा दुर्व्यसनी उपचारको आवश्यक रहेछ भने ऊ उपचारमा पुग्छ होइन।
हो हो हो।
यदि ऊ ठिक छ, सुरक्षित तरिकाले खाइरहेको छैन भने पनि उसलाई सुरक्षित तरिकाले खानको लागि हामीलाई सम्प्रेषण गरिदिनुहुन्छ होइन। अनि हामीले उहाँलाई अरू रेस्ट त के चाहिएको उहाँलाई होइन, उहाँको परिवारसँग गएर कुरा गरेर हुन्छ कि, अनि त्यसको फर्दर अरू काम चाहिँ हामी गर्छौँ।
समस्या कुरा कस्तो हुन्छ, एउटा गरौँ
उनीहरूलाई नजिक हुनु पऱ्यो, कार्यक्रमको नजिक हुनु पऱ्यो।
त्यो दुर्व्यसनी गर्ने मान्छेहरूलाई कराएर रोकेको हुँदो रहेछ क्या, फर्काएर नम्बर
हजुर
टेलिभिजन छँदैछ,
हिसाबले चाहिँ
हजुर
समस्या भएन, सल्लाह
कुरा गरेर
होइन, यसमा कस्तो पनि भयो भने अब जस्तो यस्तो अब एक सेट
दिने ठाउँ त्यही हो होइन।
हामी आउँछौँ भाइ।
खाने अथवा अर्को जस्तो लिने युज गर्नेहरूले त त्यहाँ उहाँहरूले पनि कस्तो भने प्रहरीसँग समन्वय गरेर अब उनीहरूले के प्रहरी देख्ने बित्तिकै भाग्यो नि त। जब यहाँबाट लिएर निस्क्यो पनि प्रहरी देखेपछि त समात्ने काम त प्रहरीको कुरो त भइहाल्यो, उहाँले भाग्नु भएन।
हजुर हजुर हो नि, भाग्नु भएन।
आफूले म युजर हो भनेपछि उसले ल मैले यसरी लिएर आएको मसित त्यसको कागजहरू उसले देखाएपछि हाम्रो पनि केही कुरा त हुन्छ होला नि होइन र।
हजुर
अब यहाँ युजर यहाँबाट लिएर गएको हुन्छ, अब प्रहरीलाई देखेपछि त्यसै भाग्छ, भागेपछि प्रहरीले के गर्छ, समातेपछि त्यसै गर्नु पऱ्यो नि।
हजुर
अब युजर भनेपछि फेरि क्यास त भइहाल्यो नि।
हो एकदमै
उहाँले चाहिँ के गर्नु भने मैले यहाँबाट युज गरेको हुन्छ, मैले यहाँबाट लिएर गएको भनेर उहाँले चाहिँ प्रुफ चाहिँ गर्न सक्नु पऱ्यो।
हजुर हो।
प्रमाणित गर्नु पऱ्यो।
प्रमुख कुरा चाहिँ अब यो सिरिन्जबाट नै साथीभाइहरूले चाहिँ दण्ड पाएको उनीहरूले चाहिँ त्यो भएको कारणले गरेर चाहिँ हामीले यसमा चाहिँ अभ्यास गर्नुपर्छ। किनकि म मेरो लगभग बाल्यकालै पृथ्वी चोकमा बित्यो, बसपार्कमा बित्यो होइन। मेरो बाल्यकालै म पृथ्वी चोकमै हुर्केँ। मेरो लागु औषध प्रयोगकर्ताको मेरो सुरुवात पनि पृथ्वी चोकमै आएर भएको। अनि म त यहाँ होइन खाएर तपाईँले भन्नुभयो जस्तो त्यति बेला हामीले बेला खाने त्याग गर्ने बेला भाइहरूको मद्दतबाट पुनर्स्थापनामा गएर हामीले आफ्नो जीवनलाई सुधारेर वैवाहिक जीवनमा बाँधिएर मेरो छोरी अहिले 14 वर्षको छ, 10मा पढ्छ होइन, 20 वर्ष भयो म यही क्षेत्रमा काम गरेको। आज कम्प्लिटली 20 वर्ष भयो म यो क्षति न्यूनीकरण कार्यक्रममा काम गरेको 20 वर्ष भयो मेरो। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दा अब यहीँ बसेर यहीँकै दाजुभाइलाई सेवा गर्नुपर्छ, उहाँहरूलाई मद्दत गर्नुपर्छ भन्ने हो मेरो पारिवारिक आफ्नो पृष्ठभूमि होला होइन, धेरै कुरा होला होइन, अब स्वास्थ्यको कुराहरू होला। लागु औषधमा आइसकेपछि स्वास्थ्यको कुराहरू पनि समस्याहरू आउँछ। हेर्नुहोस् है, त्यो स्वास्थ्यको कारणले गर्दा पनि कतिपय वैदेशिक रोजगारको लागि चाहिँ होइन, जस्तो हेपाटाइटिस सी छ कतिपय ठाउँमा, अनि विभिन्न कुराको अवरोधहरू छ क्या। मैले यही एकदमै
बुधबार होइन, यो विषयलाई चाहिँ आज चाहिँ विशेष दिन पनि हो।
हजुर हो,
आज चाहिँ अन्तर्राष्ट्रिय अवैध लागु पदार्थ विरुद्धको ओसार पसार विरुद्धको दिन पनि हो।
एकदमै हो, हजुर
आज स्टुडियोमा बुधबार मेरो एउटा प्रोग्राम पनि छ, यो हार्म रिडक्सनलाई नै लक्षित गरेर एउटा प्रोग्राम गरौँ।
हजुर हजुर
अन्त बेलुका आउनु सम्भव छ स्टुडियोमा?
बेलुकाको लागि सम्भव होला म
अलिकति चिर्ने काम गरौँ। हार्म रिडक्सन के हो, मान्छेले सिरिन्ज बाँडेको मात्रै देखेको छैन, सरसर्ती हेर्दा भ्रम त के भइदियो त भन्दाखेरिमा तिमी खाऊ भनेर प्रोत्साहन गरे जस्तो देखियो। प्रोत्साहन गरेको त होइन, होइन, प्रोत्साहन गरेको त होइन नि त।
होइन, एकदमै होइन नि, होइन नि।
त्यो कारणले गर्दा त्यसलाई चिर्ने तरिकाले कोही हुनुहुन्छ भने बेलुका 6 बजे आउनुहोस् न त, विषयमा कुरा गरौँ, कार्यक्रम भनौँ अलिकति
म माथि जानकारी गराएँ, कोही न कोही त पठाउनु होला।
गराउनु भयो भने तपाईँ नै आउनुहोस्, समस्या रहेन। हार्म रिडक्सन के हो, यसले के गर्छ होइन, त्यो विषयमा कुरा गरौँ।
हजुर, तर एउटा वक्ता चाहिँ स्योर आउनुहुन्छ म भने।
ल है, मलाई आज लिस्ट पठाइदिनु
म सूचना प्रवाह गरेँ। आज स्पेसल डे पनि हो होइन।
हो है।
हजुर, सेयर हुन्छ नि, त्यो चाहिँ रह्यो। अब तपाईँ हामीले अब यस्तो भयो कि अब हामी बस्छौँ, यो आन्टीहरू हामी सानोदेखि देखाएको तपाईँहरूलाई होइन, बुवाहरू भयो, त्यो भएर अब हामीले त जीवनलाई यहाँसम्म लिएर आइयो भनेपछि होइन सम्भव छ।
ल अब चाहिँ लगभग
अनि त्यति हो, उहाँहरू केही समय होइन जोस जाँगर अनि अलिकति तातो रगत।
लागु औषध मान्छेले खान्छ, खाइसकेपछि अनुभव गरेपछि यो खानु हुँदो रहेछ भनेर छोड्ने मान्छे पनि धेरै छन्, युज गरिराख्ने मान्छे पनि बढी छन् के।
हजुर, बढी छन्। यो आज यो डिआइसी व्यवस्थापनको बैठक थियो, सागरको पनि ड्युटी थियो कि होइन सागर? सो अब हामीले योलाई चाहिँ अब अलिकति अगाडि बढायौँ। अब हाकिम साहब बिना चाहिँ हामीले अलिकति अगाडि बढायौँ। अपिल केही थियो, कार्यक्रम कस्तो के भयो
कार्यक्रम चाहिँ अल राम्रै भयो त होइन, ओभरअल हेर्दाखेरि फर्स्ट टाइम मेरो चाहिँ यो हाम्रो साथीहरूसँग चाहिँ मेरो मैले प्रेजेन्टेसन एक दुईचोटि गरेको थिएँ, तर यसरी बाहिरी अरू कमिटीहरूसँग चाहिँ मेरो फर्स्ट टाइम डर लागिरहेको थियो होइन।
होइन, एक्सपिरियन्स राम्रो भयो। हजुर हजुर, एकदमै
अब तर त्यस डर लागे पनि जस गर्न त गरियो, तर अब धेरै आफूले सुधार्नुपर्ने कुराहरू अझै पनि छ।
हजुर हो। तर प्रयास चाहिँ राम्रो भयो होइन।
एकदम म फ्लोली गइरहेको थिएँ होइन, यति नै थियो।
हजुर हो हो होइन, एकदमै होइन, राम्रो भएको थियो अपिल, एकदमै ग्रेट जब।
लगभग
अझ प्रभु चाहिँ यो चाहिँ दशकौँ यात्रामा होइन चाहिँ राम्रो तैरिनु भइरहेको बन्धुलाई चाहिँ हाम्रो नयाँ भाइको प्रस्तुति आज के कस्तो लाग्यो, निकटको भाइको होइन, अपिलको?
एकदमै राम्रो।
हजुर
त्यो प्रस्तुतिलाई चाहिँ त्यो हजारवटा मुख भएका जुन शेषनाग छन्, ती शेषनागले पनि त्यो चर्चा गर्न, वर्णन गर्न सक्दैनन्।
एकदमै हजुर
उहाँको प्रस्तुतिलाई चाहिँ म एउटा मुख भएको तुच्छ प्राणी मानव मान्छे मैले त कसरी वर्णन गर्न सक्छु र?
हजुर। तर पनि हामीले एकदमै एकदमै
तर प्रयास अत्यन्तै राम्रो र सँगसँगै चाहिँ यो प्रयासले निरन्तरता पाओस्, सफलता पाओस्, धेरै धेरै हामी शुभकामना पनि दिन्छौँ।
हजुर एकदमै धन्यवाद प्रभु। ल दाईको केही छ फिडब्याक? तिमीले यो दाईको फिडब्याक के कस्तो लाग्यो
दाइको एकदम राम्रो, thank you दाइ।
होइन? किनकि दाई त अब लामो समयदेखि नै होइन संसारको माध्यम होइन, उहाँले राम्रो विश्लेषण पनि गर्नुहुन्छ।
दाइ हो,
आज यो प्रस्तुति तिमीले दाईकै अगाडि अझ गर्दाखेरि त्यो फियर त थियो तिमीले भन्यौ अपिल होइन,
दाइ भएर पनि होपलेस भएको नि हुनसक्छु म फेरि।
पहिले नै हामीले मानसिक रूपमा चाहिँ अमृत दाई पनि हुनुहुन्छ भन्ने हेतुले अब मिडियामा होइन हामीले विभिन्न व्यक्तित्वहरूसँग होइन चर्चा परिचर्चा होइन लिइरहेको व्यक्तिको के अरे उपस्थितिमा कार्यक्रम सञ्चालन गर्दा त पक्कै पनि मलाई पनि ढ्याङ्ग्रो ठोक्छ, तिमीलाई त स्वाभाविक कुरा नै भयो होइन, यही नै थियो।
हजुर, हुन्छ,
ल यो चाहिँ हाम्रो सानो डिआइसी व्यवस्थापन समितिको बैठक थियो। आज हाकिम साहबको अनुपस्थिति बिना चाहिँ हामीले सञ्चालन गर्दै थियौँ।
दाइ होइन, दाइको त एक्सपिरियन्सले होला नि, दाइ त कस्तो रिल्याक्स भएर कस्तो मजाले चलाउनु भयो।
सो मैले अब चाहिँ यो विशेष गरी यो हाम्रो चाहिँ के अरे डिआइसी व्यवस्थापन समितिको होइन हाम्रो अपिल भएको चाहिँ यो पहिलो प्रयासलाई चाहिँ हामीले चाहिँ अलिकति यो सामाजिक सञ्जालमा चाहिँ कैद गरेर राखौँ भनेर मैले यो भिडियो चाहिँ त्यसरी नै युट्युबमा अपलोड गर्नेवाला छु। I hope यहाँहरूको सल्लाह सुझाव होइन, यहाँहरूको सजेसन्सहरू पक्कै पनि आउँछ भन्ने आशाको साथ मैले यो भिडियोलाई यहीँ बिट मार्ने पनि जमर्को एकदमै रुचाएँ। ल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट छोडिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट म बिदा हुन चाहन्छु। अपिल भाइ हेलो, बाई।
ल बाई।
अमृत भाइ हेलो, सागर बाई बाई।